ओके साथीहरू, आज हामीले त्रिकोणमिति हैन, ट्रिग्नोमेट्री भन्ने जुन च्याप्टर छ, यो कुनै क्लासलाई यो विशेष भनेर भने होइन, त्यो विशेष क्लास होइन। तपाईले त्रिकोणमिति ट्रिग्नोमेट्रिक च्याप्टर जुनसुकै लेभलमा हैन पढे पनि, जुनसुकै क्लासमा पढे पनि यो चाहिँ यति कुरा चाहिँ कम्तीमा बुझ्नुपर्छ भन्ने हेतुले चाहिँ यो भिडियो तपाईहरुलाई बनाउँदैछु म हैन। तपाईले सुरुमा त यो ट्रिग्नोमेट्री भन्ने वर्डलाई चाहिँ हेर्नुभयो भने यो ग्रिक भाषाका दुईवटा शब्दबाट आएको छ, दुईवटा वर्डबाट आएको छ, जसमा चाहिँ एउटा ट्राइगन भन्ने छ अनि यो मेट्रोन भन्ने शब्दबाट आएको छ हैन, मेट्रोन भन्ने शब्दबाट आएको छ। यो दुईवटा शब्द मिलेर चाहिँ ट्रिग्नोमेट्रिक बनेको हो। र अब फेरि यो ट्राइगोनमा तपाईले हेर्नुभयो भने यसमा फेरि पनि दुईवटा शब्द मिलेको छ, एउटा ट्राई हैन, अर्को गोन। भनेको यसको अर्थ ट्राइगोनको अर्थ, ट्राईको अर्थ तीन हो र गोनको अर्थ भुजा। भनेको ट्राइगोन भनेको यो एउटा त्रिभुज हो हैन, ट्रायंगल हो। यसको अर्थ के हो त? त्रिभुज हो, ट्रायंगल। र यो मेट्रोनको अर्थ हुन्छ मेजरमेन्ट, मेजरमेन्ट, मेजरमेन्ट। अर्थात् त्रिभुजको के भयो त मेजरमेन्टलाई हामीले नापजाँच भनेर पनि भन्छौँ है। ल, त्रिकोणमिति एउटा यस्तो गणितको एउटा यस्तो विधा हो जसमा चाहिँ के गर्छ त, यसले त्रिभुजको नापजाँच सम्बन्धी अध्ययन गर्छ हैन त्रिकोणमितिले। अब धेरै ठाउँमा तपाईले यो समकोणी त्रिभुजमा चाहिँ हामीले बेस रहेर त्रिकोणमिति पढ्छौँ भन्ने हुन्छ, तर खासमा त्यो होइन हैन। हामीले एकदम बेसिक लेभलमा पढ्दाखेरि त्रिकोणमितिको यो समकोणी त्रिभुजमा आधारित भएर पढ्छौँ, त्यो सत्य हो हैन। तर पुरै चाहिँ समकोणी त्रिभुजमा पढ्छौँ भनेर भन्यो भने कसैले that's not true हैन। त्यो किन होइन भने हामीले तपाईले जस्तो 9-10 कै अप्सनल म्याथमा हैन तपाईले हेर्नुभयो भने साइन 120 को भ्यालु भन्छ हैन। अब 120 भनेको त कुनै पनि त्रिभुजमा, यो समकोणी त्रिभुजमा 120 डिग्रीको एंगल हुन्छ र हुँदैन नि हैन। जस्तो समकोणी त्रिभुज भने त एउटा कोण चाहिँ कति डिग्री हुन्छ? 90 डिग्री हुन्छ। यो 90 डिग्री छ भने अब अन्य एंगल त 90 डिग्री भन्दा ठुलो अर्थात् यो 120 हुने कुरो त सम्भावना छैन। त्यही भएर यो त्रिकोणमिति च्याप्टर यो नितान्त समकोणी त्रिभुजमा मात्र नभएर हामीले ओभरअल होल त्रिभुजको बारेमा पढ्ने हो। तर हामीले एकदम बेसिक यो फन्डामेन्टल कुराहरू चाहिँ हामीले पक्कै पनि यो समकोणी त्रिभुजमा आधारित भएर पढ्छौँ हैन। अब तपाईले पक्कै पनि पाइथागोरस साध्य भन्ने पढ्नुभयो होला है, कतै विभिन्न क्लासहरूमा तपाईले पाइथागोरस साध्य पढ्नुभएकै होला। त्यो पाइथागोरस साध्य के हो त भने त्यो हाम्रो समकोणी त्रिभुजमा चाहिँ के हुन्छ, समकोणी त्रिभुजमा चाहिँ के हुन्छ, एउटा पाइथागोरस साध्य हुन्छ, साध्य लाग्छ। पाइथागोरस साध्य चाहिँ कस्तो त्रिभुजमा लाग्छ त? समकोणी त्रिभुजमा लाग्छ। अब त्यसो हो भने तपाईले पक्कै पनि पाइथागोरस साध्य भनेको त h square equal to p square plus b square हो र h भनेको के हो त हाम्रो हाइपोटेनस हो, हाइपोटेनस हो, जसलाई हामीले के भन्छौँ त कर्ण भन्छौँ। त्यसै गरी p भनेको के हो त हाम्रो पर्पेन्डिकुलर होला, जसलाई चाहिँ हामीले के भन्छौँ लम्ब भनेर भन्छौँ र अर्को बी भनेको के हो त? बेस हो, जसलाई चाहिँ हामीले के भन्छौँ त? आधार भनेर भन्छौँ। ल, अब तपाईले विभिन्न क्लासमा पढ्दाखेरि यच जस्तो यो समकोणी एउटा त्रिभुज हो भने यसमा यच, पी र बी छुट्याउने आफ्नै तरिकाले पढ्नुभयो होला हैन। जस्तो एच भनेको, जस्तो म यसलाई नाम दिएँ भने, कुनै नाम दिएँ एबिसी भन्ने नाम दिएँ भने यो त्रिभुजको यसमा यच भनेको के हुन्छ तपाईहरुले अनुमान गर्नुहोस् त। ल, पक्कै पनि एच भनेको के हुन्छ? एसी भन्ने भुजा तपाईले अनुमान गर्नुभयो होला। र तपाईले सम्झिनुपर्ने के हो भने यो यच कर्ण भनेको जहिले पनि 90 डिग्री कोणको 90 डिग्री कोणको सम्मुख भुजा जुन हुन्छ त्यसलाई चाहिँ हामीले के भन्छौँ त? कर्ण भन्छौँ। र यहाँनिर हेर्नुभयो भने 90 डिग्रीको सम्मुख भुजालाई हेर्नुहोस् त, यो 90 डिग्री भयो हैन, 90 डिग्री यहाँ छ। यसको सम्मुख भुजा हेर्नुभयो भने कति छ त? 90 डिग्रीको सम्मुख भुजा कुन भुजा हो त? हो, पक्कै पनि कुन भुजा हो? एसी भन्ने चाहिँ हाम्रो के भयो त? के भयो? हो, कर्ण भयो हैन। अब त्यसै गरी यसमा बी र पी र बी को कुरा छ अब है यसमा। अब यसमा पी कुन होला, बी कुन होला तपाईले अनुमान गर्नुहोस् त। ल, धेरैले चाहिँ तपाईहरुले अब यसलाई पक्कै पनि पी भन्नुहुन्छ होला हैन, अनि यसलाई बी भन्नुहुन्छ होला हो। र जसले यो भन्नुभयो तपाईहरु रङ हुनुहुन्छ है, तपाईहरु रङ हुनुहुन्छ। अब यो पी र बी कुन पी कुन बी भन्ने कुरामा चाहिँ हामीलाई थाहा भइसक्यो, यो चाहिँ यच हो। र अब धेरैले यसलाई पी र यो बीसी भन्ने भुजालाई चाहिँ बी भन्नुहुन्छ। त्यो मैले रङ किन भने भन्ने कुरा म तपाईलाई प्रश्न पार्छु है। ल हेर्नुहोस् त, अब यो पी र बी छुट्याउनलाई हामीलाई एउटा रिफरेन्स एङ्गल चाहिन्छ कि हैन। रिफरेन्स एङ्गल चाहिन्छ भनेको सन्दर्भ कोण भन्छ। एउटा नयाँ कुरा तपाईले के थाहा पाउनु पर्यो, नयाँ शब्द तपाईको धेरैलाई थाहा पनि होला र थाहा नहुनेहरूको लागि चाहिँ एउटा नयाँ कुरा आयो। के आयो त? सन्दर्भ कोण भन्ने, जसलाई चाहिँ हामीले रिफरेन्स एङ्गल भन्छौँ। अब यो त्रिभुजमा तीनवटा कोण हुन्छ भन्ने कुरा तपाईलाई थाहा छ। एउटा कोण चाहिँ कति छ त? यहाँ 90 डिग्री बनाएको छ भने अब बाँकी रह्यो यो दुईवटा कोण, एउटा सी एङ्गल र अर्को तपाईले हेर्नुभयो भने एङ्गल ए हो। अब यो सन्दर्भ कोण भनेको यिनै दुईटालाई हैन। अब मानौ सन्दर्भ कोण यो लिएँ भने मैले हैन यो एङ्गल सी मा यो ठिटालाई चाहिँ सन्दर्भ कोण लिएँ भने हेर्नुहोस् त, ठिटालाई चाहिँ के लिँदा सन्दर्भ कोण लिँदा अब हुन्छ चाहिँ के त भने अब यो पी भनेको जहिले पनि हामीले यत्तिकै कुन चाहिँ पी भनेर छुट्याउन मिल्दैन कि हैन। जब सन्दर्भ कोण दिए छैन भने यत्तिकै पी भनेर छुट्याउन मिल्दैन, कुन चाहिँ बी हो भनेर पनि हामीलाई थाहा हुँदैन। तर हामीले ऱ्यान्डमली यो पाइथागोरस साध्य प्रयोग गर्दा कुनै एउटालाई पी र अर्कोलाई बी गरेर गर्छौँ हैन। तर अब तपाईँ यो त्रिकोणमितिको बारेमा पढ्दै हुनुहुन्छ भने त्यो तपाईँ गलत गर्दै हुनुहुन्छ हैन। त्यो तपाईँले अहिलेसम्म जुन गर्दै आउनु भएको छ त्यो चाहिँ रङ हैन। अब यो एङ्गललाई के मान्दा सन्दर्भ कोण रिफरेन्स एङ्गल मान्ने हो भने यो पी भनेको जहिले पनि लम्ब भनेको के हुन्छ त? लम्ब भनेको जहिले पनि सन्दर्भ कोणको सम्मुख भुजा हुन्छ।
अब तपाईले हेर्नुहोस् त, अब सन्दर्भ कोण यो सी हो भने यसको सम्मुख भुजा भनेर हेर्नुभयो भने कुन पाउनुहुन्छ? एबी पाउनुहुन्छ है। अब बाँकी रहेको तेस्रो भुजा चाहिँ के हुन्छ? बाँकी रहेको जुन तेस्रो भुजा छ त्यसलाई चाहिँ के भन्छौँ त हामीले? आधार भन्छौँ। ल, अब हाम्रो यहाँनिर के भयो त? बिसी भयो, अनि यो यसमा पी भयो, यसमा बी भयो। ल सर, अब तपाईँले भन्नुहुन्छ, तपाईँले अघि यसलाई पी र यसलाई बी मान्नु गलत हो भन्नुभयो, तर आफै चाहिँ अहिले पी र बी लेखेँ मैले भन्ने तपाईँलाई पनि प्रश्न आयो होला हैन? तर त्यसमा कन्फ्युजन के नहुने भने मैले के भनिरहेको छु, यो सी भन्ने एङ्गलमा यसलाई चाहिँ आधार कोण मान्दा है, त्यसलाई चाहिँ आधार कोण मान्दा अब यो पुरै पार्ट भनेको कति बेला ट्रुथ हो भने जब एङ्गल सी चाहिँ सन्दर्भ कोण हुँदा, के हुँदा एङ्गल सी लाई चाहिँ के मानियो? सन्दर्भ कोण मान्दाखेरि हाम्रो यच भनेको एसी भुजा भयो हैन, कोण चेन्ज हुँदैन है, चेन्ज हुने भनेको यो पी र बी हो। अनि पी भनेको सन्दर्भ कोणको सम्मुख भुजा कुन छ त? सन्दर्भ कोण यो भयो, यसको सम्मुख भुजा एबी र बाँकी तेस्रो भुजा चाहिँ के भयो त? हाम्रो आधार भयो। अब यसैको ठाउँमा यही चित्रलाई मैले अब कसरी प्रस्तुत गर्छु भने अब मैले सन्दर्भ कोण त्यो सी लाई नलिएर ए लाई लिन्छु। ल अब हेर्नुहोस् त, एङ्गल ए लाई सन्दर्भ कोण लिँदा के हुन्छ भन्ने कुरा हेरौँ। एङ्गल ए लाई सन्दर्भ कोण लिँदा मैले अघि नै भनिसकेँ, कोण जहिले पनि 90 डिग्रीको कोणको सम्मुख भुजा हो, त्यसमा समस्या छैन। एच भनेको 90 डिग्रीको सम्मुख भुजा भनेको के छ त? एसी नै छ। तर अब पी भनेको, जस्तो पी भनेको हामीले के भनेको छौँ? सन्दर्भ कोणको सम्मुख भुजा। ल हेर्नुहोस् त, सन्दर्भ कोण हाम्रो यो एङ्गल एमा छ र यसको सम्मुख भुजा हेर्ने हो भने कुन भुजा छ? एसी भन्ने भुजा आयो, राइट? ओके, बिसी, सरी, सन्दर्भ कोणको सम्मुख भुजा हाम्रो के छ? बिसी छ। त्यो चाहिँ के भयो? हाम्रो पर्पेन्डिकुलर लम्ब पी भयो। र बाँकी रहेको कुन भुजा बच्यो त? एबी बच्यो। त्यो पक्कै पनि के हुने भयो? बेस हुने भयो भन्ने कुरा तपाईँले एकदम बेसिक कुरा यहाँबाट बुझ्नु पर्यो हैन। अब सन्दर्भ कोणको नयाँ कन्सेप्ट हुनसक्छ तपाईँलाई, र त्यसकै आधारमा हामीले पी र बी छुट्याउँदो रहेछौँ भन्ने कुरा थाहा पाउनु पर्यो है। तपाईँले त्यो पक्कै पनि बुझिसक्नु भएको छ। र अब हाम्रा त्रिकोणमितीय अनुपातहरू भन्छ, अब त्यसमा चाहिँ थोरै डिस्कस गरौँ। तपाईँले देखिहाल्नुभयो, मैले यहाँनिर एउटा समकोण त्रिभुज बनाएको छु जसको एउटा एङ्गल चाहिँ यहाँ कति छ? 90 डिग्री छ र एउटा सन्दर्भ कोण चाहिँ मैले यहाँ ठिटा लिएँ।
तपाईहरुलाई थाहा भएकै कुरा हो, त्रिभुजमा तीनवटा भुजा हुन्छन् भन्ने। त्रिभुजमा कतिवटा भुजा हुन्छन् त? तीनवटा भुजा हुन्छन्। अब यो तीनवटा भुजाको अनुपात निकालौँ त। तीनवटा भुजाको अनुपात निकालेर हेरौँ के के हुन सक्छ। ल है, एकपटक त यो पी माथि अनि तल एच लेखेँ मैले, हो, पी माथि तल एच लेखेँ। त्यसपछि अर्को पटक बी माथि तल एच लेखेँ र तेस्रो पटक माथि पी र तल बी लेखेँ र चौथो पटकमा माथि एच अनि तल पी लेखेँ र पाँचौँमा माथि एच र तल बी लेखेँ र छैठौँमा माथि बी अपन पी लेखेँ। अब मलाई तपाईले के गरिदिनु पर्यो भने if possible है, सम्भव छ भने अब यो तीनवटा भुजाको अनुपात योभन्दा अन्य कुनै हुन सक्छ भने let me inform है, त्यो तपाईले मलाई जानकारी गराइदिनु पर्यो। मैले छवटा लेखेँ यहाँ, छवटा अनुपात, त्योभन्दा अरू कुनै हुन्छ भने तपाईले मलाई जानकारी गराइदिनु पर्यो। Let's try. P र एच आइसक्यो हैन, पी अपन बी यो पनि आइसक्यो, बी अपन पी पनि आइसक्यो, बी अपन एच पनि आइसक्यो, एच अपन पी पनि आइसक्यो। तर अब पी अपन पी पनि त हुन सक्छ भन्नुभयो भने यो चाहिँ पी र पी क्यान्सल हुन्छ, आउँछ के 1, यो अनुपात भएन है। त्यही भएर हाम्रो यसबाट जम्मा बन्न सक्ने अनुपातै यति छवटा हुन्, यो दिमागमा राख्नु पर्यो तपाईले। अब यो त्रिकोणमितीय अनुपात भनेको अरू केही पनि होइन, यी नै छवटा अनुपातको नाम चाहिँ के हो त? त्रिकोणमितीय अनुपात। यिनलाई चाहिँ नाम दिएको छ। जस्तो पी अपन एच छ भने यसलाई के भन्छ त? This is साइन. अनि बी अपन एच जहाँ छ यसलाई के भन्छ? कस भन्ने। अनि पी अपन बी छ भने यसलाई कट भन्ने, सरी यसमा चाहिँ पी अपन बी भनेको टेन भन्ने नाम दियो। र यसको साइनको ट्याक्कै उल्टा छ, हेर्नुहोस् त, यहाँ साइन भनेको पी अपन एच छ र यतातिर एच अपन पी छ भने अब यसको अनुपातको नाम चाहिँ कसेक भनेर राख्यो है। अनि ट्याक्कै त यसको उल्टा छ, यो यसको उल्टा यहाँ छ, हेर्नुहोस् त। ल भने अब यो कसको बी अपन एच थियो भने अब एच अपन बीलाई चाहिँ के भन्यौ त? सेक भन्यौ। त्यसै गरी पी अपन बी छ, पी अपन बी छ र यतातिर बी अपन बी छ, टेन छ यतातिर, अब यसलाई चाहिँ कट भन्ने है। ल यी त्रिकोणमितीय अनुपात भनेको केही पनि होइन, एउटा त्रिभुजको भुजाहरूको अनुपात हो त्रिकोणमितीय अनुपात भनेको। त्यति तपाईले दिमागमा राख्नु पर्यो। यो ओहो होइन, यो साइन कस टेन कसेक सेक र कट के हो भनेर तपाईँ आत्तिनु भएन। यिनीहरू भनेका के हुन् त? एउटा त्रिभुजको भुजाहरूको अनुपातको नाम मात्रै हो, that's it होइन। अरू विस्तृतमा चाहिँ तपाईले अन्य क्लासहरूमा पढ्नु नै हुनेछ। आजलाई यति।